हेलो नेपाली भलिबल फ्यान्स, जति पनि नेपाली महिला भलिबल फ्यान्स हुनुहुन्छ, यो भिडियो मैले तपाईहरुको लागि लिएर आएको छु। दर्शकवृन्द, तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। दर्शकवृन्द, भर्खरै मात्रै एनबिए 9 राष्ट्रिय महिला तथा पुरुष भलिबलमा प्रतिभा मालीको शानदार एन्ट्री भयो। मैले तपाईहरुलाई भनिसकेको थिएँ, प्रतिभा मालीको एन्ट्री साधारण एन्ट्री होइन। यो प्रतिभा माली भन्ने बित्तिकै नेपाली भलिबलकी क्विन, भलिबलकी रानी भनेर पनि हामी भन्न रुचाउँछौँ भनेर मैले भनिरहेको छु। प्रतिभा माली त्यस्तो खेलाडी हो जो चाहिँ नेपाली राष्ट्रिय महिला भलिबल टिमको एउटा सपना नै हो। तर पनि पछिल्लो समयमा प्रतिभा माली इन्जुरीको कारणले गर्दा चाहिँ कोर्टमा लामो समय नै फर्किन सकेन, जसको कारणले गर्दा चाहिँ हामी एकदमै निराश थियौँ। तर अन्ततः करिब 4 वर्षपछि प्रतिभा माली कोर्टमा फर्किन्। त्यस पश्चात भने पहिलो पटक न्यू डायमन्डले इतिहास रच्दै अन्ततः 4 वर्षपछि नै इतिहास चुम्न सफल भयो र ट्रफी पनि उचाल्यो, जुन एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको ट्रफी महिलातर्फको। दर्शकवृन्द, यो एकदमै खुसीको कुरा रह्यो। यसो भनिरहँदाखेरि हुन त अब न्यू डायमन्ड कमजोरी टोली चाहिँ होइन। न्यू डायमन्ड हरेकपल्ट प्रतिभा माली बिना पनि फाइनल चाहिँ तय पार्ने नै टिम हो र धेरैपल्ट फाइनल प्रवेश गरिसकेको छ। तर पनि पछिल्लो समय कुरा गर्ने भने चाहिँ फाइनल प्रवेश गर्दा पनि अन्ततः हार बेहोर्नु परेको छ, जसको कारणले गर्दा चाहिँ न्यू डायमन्डले यो पल्ट भने चाहिँ एकदमै राम्रै स्वाद चाख्यो भनेर भन्दा पनि फरक पर्दैन, किनभने एनबिए 9 राष्ट्रिय महिला तथा पुरुष भलिबलको ट्रफी उचाल्न सफल भयो। दर्शकवृन्द, ब्याक टु ब्याक अब प्रतिभा मालीको खेल चाहिँ भनेर मैले तपाईँहरू माझमा चाहिँ भिडियो बनाएर हालिसकेको थिएँ, किनभने आजदेखि चाहिँ भर्खरै जुन शेर बहादुर खड्का स्मृति भलिबल सुरु भएको छ महिलातर्फको, र जसमा भने आज दुई खेल रहेको थियो, जुन न्यू डायमन्ड र 3 विभागीय टोली। न्यू डायमन्डको आज पहिलो दिन नै खेल रहेको थियो, जुन चाहिँ नेपाल आर्मीसँग। दर्शकवृन्द, नेपाल आर्मीलाई जुन डायमन्डले सजिलैसँग पराजित गर्यो। अब यहाँनिर कुनै टिमले डायमन्डसँग टक्कर लिने अवस्थै छैन जब प्रतिभा माली नेपाली कोर्टमा फर्किए र डायमन्डमा चाहिँ आबद्ध भए। दर्शकवृन्द, प्रतिभा माली आयो नेपाली भलिबल खायो भन्ने मैले तपाईँहरूलाई स्लोगन नै बनाइदिएँ। अब किन यस्तो भनिरहेको छु, किनभने खेल नै छ त्यस्तो र प्रतिभा मालीले खेलिरहेकै छ त्यस्तो, र कुनै पनि विभागीय टोलीले नै टक्कर दिनै सकेको छैन। अब के भन्ने दर्शकवृन्द, आज कुरा गर्ने भने चाहिँ जसरी आज खेल भएको थियो 9 एनबिए निरोलेग राष्ट्रिय महिला तथा महिला भलिबल प्रतियोगिता न्यू डायमन्ड युथ स्पोर्ट क्लबले विजय सुरुवात गरेको छ। बुधबार त्रिपुरेश्वर स्थित राखेपाको क्वाड हलमा भएको खेलमा न्यू डायमन्डले विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराएको छ। न्यू डायमन्डले यु आर्मीलाई 25-16, 25-15 र 25-17 को सेटमा पराजित गरेको छ। राउन्ड रोबिन लिगपछि शीर्ष दुई टोली फाइनलमा प्रवेश गर्नेछन् भने पुच्छरका दुई टिमले तेस्रो स्थानका लागि चाहिँ प्रतिस्पर्धा गर्नेछन्। दर्शकवृन्द, प्रतियोगिताको विजेताले 5 लाख, दोस्रो हुनेले 2,50,000 र तेस्रो हुनेले 1,25,000 र चौथो हुनेले चाहिँ 66,000 प्राप्त गर्ने भन्ने कुरा पनि मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु। अब दर्शकवृन्द, यो खेलमा भनेको चारवटा टिम, जस्तै कि विभागीय टोली यानि कि विभागीय टिमका चाहिँ त्रिभुवन आर्मी, एपिएफ, नेपाल पुलिस रहेको छ भने केवल एउटै मात्र टिम रहेको छ, टिपटप डायमन्ड। र टिपटप डायमन्डले त्यस्तो खेल खेल्यो जुन चाहिँ एनबिएन 9 राष्ट्रिय महिला तथा पुरुष भलिबलमा जहाँनिर कुरा गर्ने एउटै पनि खेल नहारिकन च्याम्पियन बनेको थियो भने अब यतातिर हेरौँ, फेरि टिपटप डायमन्डले आजदेखि सुरु गरिसकेको छ जितको खाता खोल्न, त्यो पनि कुनै पनि एउटै पनि सेट नहारिकन। ओएमजी भनेपछि यो सब प्रतिभा मालीकै then भनेर चाहिँ म भन्छु। दर्शकवृन्द, तपाईँले यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँले लागेको कुरा जस्तो जस्तो कमेन्ट गर्नुहोला र यो पल्टको जुन शेर बहादुर खड्का स्मृति कपको उपाधि चाहिँ कसले उचाल्छ त्यसको बारेमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली भलिबल।